बसन्तलाई पूजाको मायाजालमा फसाएर बसन्तसँग बदला लिने इन्द्रको भने सपना अधुरो रहेको छ।
हिसाब त एक महिना पुगेपछि गरे पनि त हुन्थ्यो नि।
त्यस्तो होइन, तैँले आजबाट हाम्रो घरमा काम गर्नु पर्दैन, आफ्नो हिसाब लिएर जा।
हेर त, काममा आएको एक महिना पनि भएको छैन, हाम्री छोरी पूजासँग बसन्तले बिहे गर्छु भन्न लागिसकेछ भनेर साहुले भनिराखेका छन्। तर यो कुरा त पूजाले चाहिँ बसन्तलाई भनेका थिए। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
देखिनौ, उसले काम गर्न यहाँ बसेको एक महिना नहुँदै हाम्री पूजासँग बिहे गर्ने कुरासम्म गर्न भ्याइसकेछ।
त्यो कुरा त पूजाले आफै जिस्केर भने कि भन्थे त। त्यही कुरालाई लिएर तपाईँले त्यस्तो सोझो केटालाई कामबाट निकाल्नुभयो होइन? यसरी त हामीलाई एक न एक दिन भगवान्ले पक्कै सजाय दिन्छन्।
तिमी धेरै जान्ने भएर नबोल, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ।
सायद अब बसन्ते दाईको पहिलो तलब पनि आउने बेला भयो होला। तलब आएपछि एकैचोटि तलब लिएर आउने पो सोच गर्नु भएको छ कि?
आफ्नो घर आउन र हामीलाई भेट्नलाई त्यसलाई तलबै आउनुपर्छ र?
मलाई त पक्कै पनि कुर्ता सुरुवाल किनेर ल्याइदिनुहुन्छ, यो कुरामा म ढुक्क छु।
हेलो अनि नमस्ते सबैजना साथीहरूलाई, आजको सहरिया बुहारी एपिसोडमा तपाईँहरूलाई स्वागत छ। बसन्तलाई अचानक किन कामबाट निकालिदिए त? हेर हेर, आएको एक महिना भएको छैन काममा, हेर हाम्री छोरी पूजासँग बसन्तले बिहे गर्ने सोच बनाएको रहेछ भनेर साहुले भनेका छन्। पूजाले चाहिँ बसन्तलाई चाहिँ आफ्नो मायाजालमा फसाएर इन्द्रसँग पूजाले पैसा लिएको थियो नि त, अनि पूजाले इन्द्रलाई सहयोग गर्न खोजिरहेका थिए बसन्तलाई आफ्नो मायाजालमा फसाएर म तिमीसँग बिहे गर्छु भनेर बिहेको दिन बसन्तलाई धोका दिएर इन्द्रको सब बदला पुरा गर्ने सोच गराएका थिए। तर अहिले असफल हुन लागिसकेको छ इन्द्रको बदला लिने सोच पनि, किनकि इन्द्रलाई त्यो घर, बसन्तलाई त्यो घरबाट पनि निकालिदिइसकेका छन्। के फेरि पनि बसन्त त्यो घरमा काम गर्न फिर्केलान् त? इन्द्रले अहिलेको भन्दा दोब्बर इज्जत मिल्ने तरिकाले तपाईँलाई त्यो घरमा काम गर्नको लागि त्यो घरमा फिर्काउनेछु भनेर इन्द्रले भनेका छन्। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनुहोला।